ओए साथी, ओए ओए साथी, साथी, ओए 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 उठ्न, ओए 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 उठ्न, ओए ओए साथी, ओए उठ्न, ओए ओए।
हेर छोरा, अब मेरो सहारा भनेकै तै होस्। अब तैँले नि केही न केही त गर्नुपर्छ। म बुढो कति नै बाँचौँला र खै।
ए बा, यस्तो नभन न, म छँदैछु त। अब तिमीले पनि यस्तो भन्न लाग्यौ भने म कसको सहाराले बाँच्ने? हस् बा, औषधि खाएर सुत, भोलि कुरा गरौँला।
नेपालमा अहिले भइरहेको करप्सन विरुद्ध आम जनताले सोसल मिडियामा लेख्ने, बोल्ने र नेताहरूको छोराछोरीको ल्याभिस लाइफस्टाइल कसरी भयो भनेर आवाज उठाइरहँदा सरकारले सोसल मिडिया दर्ता गरेको छैन, ट्याक्स तिरेको छैन भन्ने न्युमा सोसल मिडिया ब्यान गरेको छ। यसरी जनताहरूको आवाज दबाइरहँदा जनताहरूको आक्रोश बढेसँगै भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने सुन्नमा आएको छ।
हेलो
हेलो, ओए सुन्न यार, अब त यिनीहरूले हाम्रो बोल्ने आवाज पनि बन्द गरिदियो यार।
त्यही त नि यार, मैले त भर्खरै समाचार सुन्दै थिएँ, के हो के हो खै।
होइन, अब त अति भयो, हामी त उठ्नै पर्छ यार अब त।
पर्छ पर्छ यार, उठ्नुपर्छ, भोलि भेला हुने होइन त?
ल ल ल, भोलि चौतारीमा भेटौँ न त।
ल ल ल, सबै केटाहरूलाई त्यहीँ भेला गर, त्यहीँ भेटौँ न त।
ल ल, हुन्छ हुन्छ, ल हस् हुन्छ।
ल ल।
अर्को दिन।
बा बा ओ बा,
के हो?
म प्रोटेस्टमा जान लाग्यो है।
होइन, तँलाई प्रोटेस्टमा चाहिँ किन जानु पर्यो नि? मार्छन् त्यहाँ।
हे केही गर्दैनन् के? ए हेर, स्कुल ड्रेसमा जान लागेको, पुलिसले पनि केही गर्न पाउँदैन रे। ल ल बा, म गएँ है।
खान्छ खान्छ, नजाऊ खान्छ,
ए भरे बेलुकासम्म आउँछु के।
सुन्नु साथी हो, यहाँ सरकारवालाहरूले हाम्रो मुख टाल्ने काम भइरहेछ। अब हामी नउठेको उठ्छ। र साथीहरू, हाम्रो आजको आन्दोलन चाहिँ एकदमै शान्तिपूर्ण गर्नुपर्छ है। र हाम्रो सुरु चाहिँ प्रशासन चोकबाट हुनेछ। त्यसैले कसैले त्यहाँ ढुङ्गा मुढा गर्ने, ढुङ्गा हान्ने काम चाहिँ नगर्नुहोस् है त। ल ल ल,
आन्दोलनकारीहरूले दबाब दिन थाल्यो भने रबर बुलेट युज गर्नु र आफू सुरक्षित हुनु।
हस् सर। ओए साथी, ओए ओए साथी, साथी, ओए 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 उठ्न, ओए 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 उठ्न, ओए ओए साथी, ओए उठ्न, ओए ओए।
तैँले लाउँछ गोली।
सोधेले नि छोरा भन्ले शहीद भयो भन्दै। जेनजी प्रोटेस्टमा शहीद हुनुभएका सबैजना शहीदहरूको लागि आज बेलुका 6 बजे बागको शालिगमा जेनजी ग्रुपले श्रद्धाञ्जली कार्यक्रम राख्ने भएका छन्। कृपया सबैजना उपस्थित भइदिनु होला र शहीदहरूको आत्माको चिर शान्तिको लागि कामना गरिदिनु होला।
छोरा, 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 उठ्न छोरा, ए छोरा, उठ्न।